प्रतिद्वन्दी हिलरी क्लिन्टनलाई हराउँदै रिपब्लिकन पार्टीका डोनाल्ड ट्रम्प अमेरिकाको 45औं राष्ट्रपतिमा निर्वाचित। विभाजित मुलुकलाई एक ठाउँमा ल्याउने प्रतिबद्धता। भारतीय 500 र 1000 नोटको कारोबार तत्काललाई रोक्न राष्ट्र ब्याङ्कद्वारा सबै ब्याङ्क तथा वित्तीय संस्थालाई निर्देशन। सर्वसाधारणसँग भएको नोटबारे पछि निर्णय हुने। प्रधानमन्त्री दाहाल निरङ्कुश ढंगले अघि बढिरहेको कंग्रेस नेता पौडेलको आरोप। सभापति देउवा स्वदेश फिर्ता। र प्रधान सेनापति कप महिला फुटबलको उपाधिका लागि एपीएफ र मध्यमाञ्चल विकास क्षेत्रबीच प्रतिस्पर्धा जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
अमेरिकाको 45औं राष्ट्रपतिमा रिपब्लिकन पार्टीका उम्मेद्वार डोनाल्ड ट्रम्प विजयी भएका छन्। मत सर्वेक्षण र अनेक अनुमानलाई चिर्दै 70 वर्षीय ट्रम्प आश्चर्यजनक रूपमा राष्ट्रपतिमा निर्वाचित भएका हुन्। मतगणना अन्तिममा पुग्दा ट्रम्पले निर्वाचन हुन आवश्यक 270 भन्दा बढी इलेक्ट्रोल मत प्राप्त गरेका छन्। केही राज्यमा मतगणना जारी रहे पनि ट्रम्पले नै अग्रता लिएका छन्। 538 मध्ये अहिलेसम्म उनले 278 इलेक्ट्रोल मत प्राप्त गरेका छन्। प्रतिद्वन्दी हिलरी क्लिन्टनले 218 मत प्राप्त गरेका छन्। सीएनएनका अनुसार प्रतिद्वन्दी हिलरी क्लिन्टनले हार स्वीकार गर्दै ट्रम्पलाई टेलिफोन गरेर बधाई दिएकी छन्। जितपछि ट्रम्पले आफूलाई समर्थन नगर्ने समूहलाई समेत साथमा लिएर अघि बढ्ने बताएका छन्। विभाजित अमेरिकालाई एकतामा बाँध्ने समय आएको भन्दै उहाँले अमेरिकाको सपना पुनर्जागृत गर्ने दिशामा अघि बढ्ने बताउनुभयो। ट्रम्पले आगामी वर्षको जनवरी 20बाट कार्यकाल सम्हाल्नेछन्। सन् 1946मा न्युयोर्कमा जन्मेका ट्रम्प अमेरिकामा ठूला व्यवसायी हुन्। निर्वाचनको परिणाम अनुसार संसदमा दुवै सदनमा पनि रिपब्लिकनको बहुमत आएको छ। सिनेट र हाउस अफ रिप्रेजेन्टेटिभ्समा पार्टीको बहुमतका कारण ट्रम्पलाई काम गर्न सजिलो हुनेछ। पराजयपछि डेमोक्रेटिक पार्टीमा चरम निराशा देखिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यसअघि सोही पार्टीबाट बाराक ओबामाले दुई पटकसम्म अमेरिकाको नेतृत्व गरेका थिए।
यसअघि कुनै पनि राजनीतिक पदमा नरहेका ट्रम्प अमेरिकाका 156औं धनी व्यक्ति हुन्। विवादास्पद अभिव्यक्तिका कारण गत वर्षदेखि सुरु भएको राष्ट्रपति दौडमा चर्चामा रहेका ट्रम्प राष्ट्रपतिमा चुनिएसँगै मिश्रित प्रतिक्रिया बाहिर आएको छ। मेक अमेरिका ग्रेट अगेन नाराका साथ उम्मेदवारी दिएका ट्रम्प मुस्लिम समुदायलाई अमेरिका छिर्न प्रतिबन्ध लगाउने, मेक्सिकोसँगको सीमामा पर्खाल बनाउने जस्ता प्रस्तावका कारण चर्चामा आएका थिए। निर्वाचनको मिति नजिकै गर्दा 10 वर्ष अघिको महिलाप्रति गरिएको अश्लील टिप्पणीयुक्त भिडियो सार्वजनिक भएपछि ट्रम्पको निर्वाचन यात्रा केही कठिन बनेको बताइएको थियो। रुससँग सम्बन्ध विस्तारमा जोड दिएका ट्रम्प चीनका आलोचक हुन्। उनी IS सहित इस्लामिक अतिवादी समूहलाई मेटाउनु पर्ने कट्टर नीतिका पक्षपोषक हुन्। बाराक ओबामा सरकारले ल्याएको स्वास्थ्य सुविधा सम्बन्धी ओबामा केयरका आलोचक ट्रम्पले नयाँ कर सम्बन्धी प्रणालीका साथ देशलाई आर्थिक उन्नतितर्फ लैजाने आश्वासन दिएका छन्। 3 पटक विवाह गरेका ट्रम्पका पहिलो पत्नीबाट 3, दोस्रोबाट 1 र हालकी पत्नीसँग 1 गरी 5 सन्तान छन्। ट्रम्प राष्ट्रपतिमा चुनिएसँगै उनकी श्रीमती मेलानिया अमेरिकाको प्रथम महिला हुनेछिन्। स्लोभानियामा जन्मिएकी मेलानिया पहिलो आप्रवासी प्रथम महिला हुनेछिन्। विशेषतः अमेरिकामा रहेका आप्रवासीले ट्रम्पलाई नरुचाए पनि रैथाने अमेरिकीले भने उनको समर्थन गरेका थिए। आर्थिक रूपमा विकसित भए पनि सामाजिक रूपमा भने रूढिवाद तथा महिला र काला जातिका मानिसलाई हेर्ने दृष्टिकोणलाई लिएर रैथाने अमेरिकीको आलोचना हुने गरेको छ। 45औं राष्ट्रपति निर्वाचनसम्म आइपुग्दा समेत एकजना महिला पनि राष्ट्रपति बन्न नसक्नु अमेरिकीको यही सामाजिक विभेदकारी सोचको उपज भएको विश्लेषकको ठहर छ। पटक पटक भएका मत सर्वेक्षणमा पछि परेको देखाइए पनि ट्रम्पले अन्ततः राष्ट्रपतिमा बाजी मारेका छन्। चुनावका दौरान उनले अनेकौं बाचा गरेका छन्। भोट बटुल्न गरिएका ती बाचा अब साँच्चै कार्यान्वयन गर्न भने ट्रम्पका लागि निकै चुनौतीपूर्ण हुनेछ। उनी पहिले जस्तै आक्रामक रूपमा अघि बढ्नेछन् वा जिम्मेवारीका साथ लचिलो बनेर पेश हुनेछन्। बाँकी विश्वका लागि अमेरिकासँगको सम्बन्ध त्यसैमा निर्भर हुनेछ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई, पुलचोक, ललितपुर।
नेपाल राष्ट्र ब्याङ्कले भारतीय 500 र 1000 नोटको कारोबार तत्काललाई रोक्न ब्याङ्क तथा वित्तीय संस्थालाई लिखित निर्देशन दिएको छ। भारत सरकारले 500 र 1000का नोटमा प्रतिबन्ध लगाए लगत्तै नेपालको केन्द्रीय ब्याङ्कले पनि कारोबार रोक्न निर्देशन दिएको हो। यो सँगै तत्कालै नेपालमा भारतीय रुपैयाँ सट्टापट्टा तथा कारोबार बन्द भएको छ। हाल विभिन्न ब्याङ्क तथा वित्तीय संस्था तथा सर्वसाधारणसँग रहेको भारतीय नोटबारे भारतीय केन्द्रीय ब्याङ्कसँगको छलफलपछि मात्रै टुङ्गोमा पुग्ने नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ता नारायण प्रसाद पौडेलले जानकारी दिनुभयो।
राष्ट्र ब्याङ्कसँग हाल करिब 2 लाख भारतीय रुपैयाँ रहेको छ। अन्य ब्याङ्क तथा वित्तीय संस्थासँग भएको भारु नोटका बारेमा भने जानकारी आउने क्रममा रहेको पौडेलले बताउनुभयो। उहाँले खुल्ला कारोबारका कारण सर्वसाधारणसँग पनि भारतीय रुपैयाँ हुने भएकाले यसबारे राष्ट्र ब्याङ्कले छिटै आवश्यक निर्णय लिने बताउनुभयो। यसैबीच भारत सरकारले अकस्मात गए रातिदेखि लागू हुने गरी 500 र 1000को नोट प्रयोगमा रोक लगाएपछि भारतमा कार्यरत कामदारहरू प्रभावित हुने भएका छन्। दिल्लीमा कार्यरत नेपाली कामदारहरूले नेपालमा पैसा पठाउन समस्या उत्पन्न भइसकेको बताएका छन्। विशेष गरी भारतको ब्याङ्कमा खाता नभएका र मनी ट्रान्सफर कम्पनीहरू मार्फत पैसा पठाइरहेका नेपाली प्रभावित भएका छन्। नगद हातमा भएका र ब्याङ्कमा खाता भएकाले पैसा ब्याङ्कमा जम्मा गरेर इलेक्ट्रोनिक रूपमा पैसा पठाउन सक्ने भए पनि खाता नभएकाहरू प्रभावित भएका हुन्।
नेपाली कंग्रेसका नेता रामचन्द्र पौडेलले प्रधानमन्त्री पुष्पकमल दाहाल निरङ्कुश तरिकाले अघि बढेको आरोप लगाउनु भएको छ। काभ्रेको बनेपामा आज आयोजित पार्टी नगर सभापतिको भेलामा नेता पौडेलले सरकारले जनतामाझ आशा जगाउने काम गर्न नसकेको आरोप लगाउनुभयो। उहाँले अहिले भइरहेको स्थानीय तहको पुनर्संरचना समस्या रहेको भन्दै जिल्ला फुटाउन नहुने दोहोर्याउनुभयो। सभापति शेरबहादुर देउवाको कार्यशैलीको आलोचना गर्दै उहाँले एकताको लागि सभापतिले नै पहल गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा कंग्रेस कोषाध्यक्ष समेत रहेका शान्ति तथा पुनर्निर्माण मन्त्री सीतादेवी यादवले ठूला स्थानीय तहले जनतामा शास्ति थप्ने तर्क गर्नुभयो। यसैबीच स्थानीय निकाय पुनर्संरचनाबारे धारणा बनाउन र चैतमा हुने भनिएको स्थानीय निकाय निर्वाचनको तयारी स्वरूप कंग्रेसले नगर सभापतिको भेला बोलाएको हो। देशभरका 217 नगर समिति सभापतिको भोलिसम्म चल्ने भेलाले स्थानीय निकायको पुनर्संरचना, स्थानीय निर्वाचन र चुनावी रणनीतिबारे धारणा तय गर्ने बनेपा नगर सभापति राम जोशीले जानकारी दिनुभयो।
भारत भ्रमण पूरा गरी कंग्रेस सभापति शेरबहादुर देउवा आज स्वदेश फर्कनु भएको छ। इन्डिया फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा सहभागी हुन गत शुक्रबार भारतको गोवा गएका देउवा आज दिउँसो 1 बजे स्वदेश फर्कनु भएको हो। भारत बसाइकै क्रममा सभापति देउवाले नयाँ दिल्लीमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सहित केही शीर्ष नेताहरूसँग राजनैतिक भेट गर्नुभएको थियो। हाम्रा नयाँ दिल्ली सहकर्मी कमलदेव भट्टराईसँग कुरा गर्दै सभापति देउवाले नेपाल फर्किए लगतै संविधान संशोधन प्रस्ताव दर्ता हुने बताउनु भएको थियो। प्रधानमन्त्री मोदीले देउवासँगको भेटमा असन्तुष्ट दलहरूको मागलाई समेत सम्बोधन गरेर मात्रै संविधान कार्यान्वयन प्रक्रिया अगाडि बढाउन सुझाए लगतै देउवाले संविधान संशोधन प्रक्रिया अगाडि बढ्ने बताउनु भएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि बाँकी प्रसङ्ग। 16 वर्ष यता बन्द रहेको मकवानपुर स्थित हेटौँडा कपडा उद्योग सञ्चालनका लागि नेपाली सेना र उद्योग मन्त्रालयको गुणस्तर नापतोल विभागले स्थलगत निरीक्षण गरेको छ। सरकारले 2057 साल यता बन्द रहेको कपडा उद्योगलाई सञ्चालनमा ल्याउने निर्णय गरे पश्चात स्थलगत निरीक्षण गरिएको हो। कपडा उद्योग पुनः सञ्चालनमा सरकार, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको समान 25-25% सेयर लगानी रहनेछ। तीनवटै सुरक्षा निकायले कल्याणकारी कोषको रकम उद्योग सञ्चालनमा प्रयोग गर्ने जनाएका छन्। हाल यहाँ रहेका मेसिनमध्ये 40% काम नलाग्ने र बाँकी 30% मर्मत सम्भार गरेर सञ्चालन गर्न सकिने अवस्थामा रहेको औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालयका प्रमुख नेपाल भूषण वैद्यले बताउनुभयो। कपडा उद्योग सञ्चालन भएपछि पहिलो चरणमा सरकारी पोसाक, प्रहरी र विद्यालयको पोसाक उत्पादन गर्ने योजना रहेको छ। लगातारको राजनीतिक हस्तक्षेप र उत्पादित कपडाको प्रतिस्पर्धा गर्न नसक्नुको कारण हेटौँडा कपडा उद्योग बन्द भएको थियो।
नेकपा माओवादी केन्द्रको आज दिउँसो बस्ने भनिएको केन्द्रीय कार्यालयको बैठक स्थगित भएको छ। पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहालको कार्यव्यस्तताको कारण बैठक भोलि बिहान 8 बजेसम्मका लागि स्थगित गरिएको सो पार्टीकै प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्ताव अघि बढाउन पार्टीले खेल्ने भूमिका र संविधान कार्यान्वयनका विषयमा छलफल गर्न माओवादी केन्द्रले हेडक्वार्टर बैठक बोलाएको थियो।
पूर्वी पहाडी जिल्ला पाँचथरमा गाउँ गाउँमा खेर गइरहेको ओर्गेलीको लोक्ता जापानी नोट छाला बनाउन प्रयोग हुने भएको छ। 90 रुपैयाँ प्रति केजीमा बिक्री हुने गरेको लोक्ता 4 गुणा बढी मूल्यमा बिक्री हुन थालेपछि किसान हर्षित भएका छन्। लोक्ताको माग बढेपछि पाँचथरमा अहिले जापानिज प्रविधिमा अर्गेलीको कच्चा पदार्थ बनाउन थालिएको छ। परम्परागत प्रविधिमा अर्गेलीबाट काँचो कागज बनाउँदै आए पनि पछिल्लो समय जापानिज नोट र छाला बनाउन जापानबाट अर्गेलीको माग आएपछि किसान गाउँघरमै जापानिज प्रविधिबाट अर्गेलीको कच्चा पदार्थ बनाउन जुटेका हुन्। त्यसको निर्यात समेत सुरु भएको छ। जिल्लामा 18 गाविसमा अर्गेली उत्पादन हुन्छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। भारतीय सरकारले चलन चल्तीमा रहेका 1000 र 500 को नोटमा प्रतिबन्ध लगाएसँगै भारतभर सम्पूर्ण बैंक तथा वित्तीय संस्थाहरू आज एक दिनलाई बन्द भएका छन्। एटीएममा आज सर्वसाधारणले प्रति व्यक्ति दैनिक 2000 र भोलि 4000 रुपैयाँ मात्र निकाल्न पाउने व्यवस्था गरिएको छ। ब्याङ्कहरूमा तत्काल सरकारी निर्णय अनुसार पुरानो नोट विस्थापन गरी नयाँ नोट ल्याउने तयारी स्वरूप आज सम्पूर्ण वित्तीय संस्था बन्द गरिएको हो। हाल सर्वसाधारणका साथमा रहेका पुराना नोटलाई आगामी 50 दिनभित्र चटही गरिदिन ब्याङ्कलाई सरकारले निर्देशन दिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले हिजो राष्ट्रका नाममा सम्बोधन गर्दै 1000 र 500 को चलन चल्तीमा रहेका नोटलाई प्रतिबन्ध लगाउने घोषणा गर्नुभएको थियो। प्रधानमन्त्रीको घोषणा लगत्तै गए राति 12 बजेबाट भारतमा 1000 र 500 को नोट प्रयोग बन्द भएको छ।
अब खेल प्रसङ्ग। प्रधान सेनापति कप चौथो अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिताको उपाधिका लागि अहिले विभागीय टिम एपीएफ र मध्यमाञ्चल विकास क्षेत्रको टोलीबीच प्रतिस्पर्धा भइरहेको छ। लगनखेल स्थित आर्मीको फुटबल मैदानमा पहिलो हाफको खेल सकिँदा साबिक विजेताले एपीएफले 2-0 को अग्रता लिएको छ। खेलको 28औं मिनेटमा एपीएफलाई अग्रता दिलाएकी सवित्रा भण्डारीले 41औं मिनेटमा दोस्रो गोल गरेकी छिन्। मध्यमाञ्चलको विभागीय टिम आर्मी र एपीएफले पुलिस क्लबलाई पराजित गर्दै उपाधि भिडन्त पक्का गरेका हुन्। विजेताले 3 लाख र उपविजेताले 1.5 लाख रुपैयाँ प्राप्त गर्नेछन्।
इन्डिया विरुद्धको पहिलो टेस्ट क्रिकेटमा इङ्ल्यान्डले गतिलो प्रदर्शन गरेको छ। राजकोट स्थित सौराष्ट्र क्रिकेट एसोसिएसनमा टस जितेर ब्याटिङ थालेको भ्रमणकारी टोली इङ्ल्यान्डले यो खबर तयार पार्दासम्म 3 विकेटको क्षतिमा 239 रन बनाएको छ। लन्च ब्रेक अघि 102 रनमा 3 विकेट गुमाएर दबावमा आएको इङ्ग्लिस इनिङ्सलाई जोय रुटले सम्हालेका हुन्। उनको शतकीय पारीको मद्दतले इङ्ल्यान्ड उच्च स्कोरतर्फ अघि बढेको छ। क्रिजमा रहेका मोइन अलीले अर्धशतक पार गरेका छन्। हसिब हमिद 31, कप्तान एलेस्टर कुक 21 र बेन डुकेट 13 रनमा आउट भएका थिए। रविचन्द्रन अश्विनले 2 र रविन्द्र जडेजाले 1 विकेट लिएका छन्। 3 महिना लामो भ्रमणका लागि इन्डियामा रहेको इङ्ल्यान्डले 5वटा टेस्ट, 3वटा वानडे र 2वटा 20-20 प्रतियोगिता खेल्नेछ। अन्त्यमा यस बुलेटिनका मुख्य प्रसंग पुनः एकपटक। प्रतिद्वन्दी हिलरी क्लिन्टनलाई हराउँदै रिपब्लिकन पार्टीका डोनाल्ड ट्रम्प अमेरिकाको 45औं राष्ट्रपतिमा निर्वाचित, विभाजित मुलुकलाई एक ठाउँमा ल्याउने प्रतिबद्धता। भारतीय 500 र 1000 नोटको कारोबार तत्काललाई रोक्न राष्ट्र ब्याङ्कद्वारा सबै ब्याङ्क तथा वित्तीय संस्थालाई निर्देशन, सर्वसाधारणसँग भएको नोटबारे पछि निर्णय गरिने। प्रधानमन्त्री दाहाल निरङ्कुश ढंगले अघि बढिरहेको कंग्रेस नेता पौडेलको आरोप, सभापति देउवा स्वदेश फिर्ता। र प्रधान सेनापति कप महिला फुटबलको उपाधिका लागि एपीएफ र मध्यमाञ्चल विकास क्षेत्रबीच प्रतिस्पर्धा जारी। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। 4 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म प्रतीक्षा बिदा माग्छौँ। नमस्कार।